बनेपा नगरपालिकाले बाल श्रम मुक्त नगर घोषणा कार्यक्रम अन्तर्गत आज बनेपा बजार एरियामा अनुगमन गरेको छ। बनेपा नगरपालिकाभित्र बाल श्रम मुक्त नगरका लागि अनुगमन गर्दै बनेपा नगरपालिका उपप्रमुख विमला सापकोटा दाहाल, बनेपा नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष चन्द्रबहादुर खड्का, वडा नम्बर 8 को वडा अध्यक्ष शुभलक्ष्मी मानन्दन, वडा नम्बर 9 को कार्यवाहक वडा अध्यक्ष मनिषा तामाङ, महिला शाखा प्रमुख भगवती तामाङ, प्रहरी, नगर प्रहरी कर्मचारी लगायतको उपस्थितिमा अनुगमन गरिएको थियो। बनेपाको मुख्य बजार एरियामा अनुगमन गर्दा होटल र ग्यारेजमा बाल श्रमको प्रयोग गरिएको पाइएको छ। पहिलो चरणमा गरिएको अनुगमनबाट पनि अटेर गरी बालबालिकालाई काम लगाउने होटल तथा व्यवसायीहरूलाई कानुनी कारबाही गरिने बताइएको छ।
टिकट देखाउन, टिकट देखाउन। खास घुम्नेलाई आएको कि पठाइदिने यसलाई।
हो ठिक छ, घुम्नु
भर्खर काम गर्न भनिरहेछ,
त्यही त आएको छ, पठाइदिन्छु यसलाई। आजै आएको हेर्नु न त्यहाँ।
आजै आयो नि, जे भएन अहिले भर्खर काम गर्न
शाह के पासवान हो त्यो भन्नु।
हरेराज मोतिहारी जिल्ला।
ए भन्छ घर चाहिँ इन्डिया?
इन्डिया हो।
कति वर्ष भयो भने त नराखिकन?
17 साल।
17 साल। 17 साल। कि हामी तिमीलाई केही पनि गर्न आएको होइन, होइन के हो वास्तविकता बुझ्न आएको हो कि? 17 साल पक्का हो त? कति सालको जन्म भन्नु त?
त्यति कहाँ याद आउँछ? गाउँमा घुमेर बसेर मान्छे याद आउँछ।
कति पढ्नु भएको छ तपाईँले? कति पढेको छ?
पढे कहाँ छ?
पढेकै छैन।
त्यही भएर त घरबाट पठाइदिन्छ नि। दिनभरि घुमेर बस्छ गाउँमा, यताउति झगडा सगडा गर्छ।
अब यहाँको यो फर्महरूको चाहिँ
कहिलेसम्मको नवीकरण गरेको
त्यो तपाईँको सुन्नु न, त्यो दर्ताहरू जुनसुकै हो यहाँनिर राख्नुपर्ने क्या। फेरि अर्कोचोटि हामी आउँछ, फेरि बोलेको छ हामी थाहा हुन्छ। तपाईँको जुनसुकै हो दर्ताको भने यहाँ फोटोकपी
है, नवीकरण गराएर छ भने गर्नु पऱ्यो है।
पसलहरू दर्ता गराएको छैन, नगरपालिका हेर्न आएको हो।
दर्शकबिन नमस्कार। यति बेला बनेपा नगरपालिकाले बालश्रम मुक्त नगर घोषणा गर्नका लागि यो बालश्रमको अनुगमन गरिरहेको छ र बालश्रम गरिएको छ छैन भनेर बनेपा नगरपालिका वडा नम्बर 10 अन्तर्गतको यो ग्यारेजहरूमा यति बेला बालश्रमको अनुगमन गरिँदैछ। यति बेला अनुगमनमा बनेपा नगरपालिकाको नगर उपप्रमुख विमला सापकोटा दाहाल, बनेपा वडा नम्बर 10 को वडा अध्यक्ष चन्द्रबहादुर खड्का, बनेपा नगरपालिका वडा नम्बर 9 को कार्यवाहक वडा अध्यक्ष मनिषा तामाङ लगायतको नेतृत्वको टोलीले यति बेला बालश्रम भएको छ कि छैन भनेर यो बनेपा नगर क्षेत्रभित्र रहेका विभिन्न ठाउँहरूमा ग्यारेजहरू, होटलहरूमा यति बेला बालश्रमको अनुगमन गरिरहनु भएको छ र यहाँ तपाईँले दृश्यमा पनि देख्न सक्नुहुन्छ अनुगमनको काम तीव्र गतिमा भइरहेको छ।
पढ्ने गरेको पढ्न लागि
बाउ चाहिँ घरमा गएको छ, छोरा चाहिँ मात्र बस्छ तपाईँको?
दर्ता रहेछ?
दर्ता छ।
टेन्डर हालेको पर्छ होइन।
हामी चाहिँ ठ्याक्कै तिन्दोबाट चोकमा छौँ सर।
काम गर्न आएको कति वर्ष भयो?
भयो नि 18 वर्ष।
18 वर्ष त कहाँ हुन्छ हौ?
छैन, 18 वर्ष भएकै छैन।
के छ आधार, के छ 18 वर्ष भन्दा आधार के छ? ल आधार देखाउनुहोस्।
तपाईँ यहाँ को हुनुहुन्छ?
छ भने भन्नुहोस्।
हजुर,
यहाँ को हुनुहुन्छ साउजी?
साउजी त छैन, आएको छैन।
तपाईँको यो जस्तो यहाँ हामीसँग
को छ
कारखाना हेर्ने आउनु भएको छैन।
यहाँ त यो
इधर गर्दा
भाइको नाम के? नाम भन्नु, नाम भन्नु। नेपाली भाषा आउँछ नि? ए त तल तल तल।
बिलहरू भनेको मैले नर्मली नै
अनुगमन
तै पनि राखिदिउँ न, के बिल भनेको आवश्यक कुरै हो होइन।